एकदम आवश्यक छ नि, गद्दारहरूलाई त मारिदिनै पर्छ क्या। म त एकदम यसमा त एकदम ओपन छु। देशलाई जसले बिगारिरहेको छ तिनलाई they have to be killed, shoot out. आमै कामै छैन यिनीहरूको। यस्तो द्रोह हुन्छ, करोडौँ करोड जनताको एउटा अस्तित्वको कुरा छ, जीवनको कुरा छ। यस्तालाई ध्वस्त बनाउनेहरूले उनलाई किन छोड्ने? उनलाई त नमस्कारै गराइदिनुपर्छ, सकल परिवार जेल हालिदिनुपर्छ, उनीहरूलाई चाहिँ हटाइदिनुपर्छ दुनियाँबाट। हाम्रो जस्तो देशमा जहाँ चाहिँ बिहान उठेर दाँत माझ्दै हिँड्यो भने बोर्डर पारी गरेर भारत छिरिन्छ, यसो मुख धुँदै हिँड्यो भने कुल्ला गर्दै चिन पुगिन्छ, त्यस्तो देशमा पनि संहिता चाहिन्छ भन्ने। नेपालमा संहिता के चाहियो, किन चाहियो? एउटा सानो प्लेटलाई तपाईँ टुक्रा गरेपछि के हुन्छ? यो त सानो हो नि त, देश कत्रो छ र होइन? एउटा भारतको उत्तर प्रदेश राज्य जत्रो पनि छैन। तर हामीलाई कहाँ लगेर राखेछ भन्दाखेरि धर्ममा लडाएर लडाएर बसिरहेछन्, संहितामा लगेर गए, खर्चै छैन, खर्च उठ्दैन, करमाथि कर थपेका छन्, करमाथि कर थपेका छन्। जनतालाई हरेक ठाउँमा एउटा सामान्य किसानले गाई पाल्ने, भैँसी पाल्ने किसानलाई कर तिर्नु परिरहेछ। मन्त्री हुने बित्तिकै स्त्री गर्भदेखि लिएर भूगर्भसम्मका कुरा गर्न थाल्छन्। जुन दिन हट्छन् त्यसपछि उनलाई केही पनि आउँदैन, दुनियाँ थाहै छैन उनीहरूलाई केही पनि। उनलाई एउटै कुरो थाहा छ, 15 दिन भयो भने मन्त्री पनि पाएन, 7 पुस्ता तार्ने खाइदिने, देश डुबाइदिने। आज ओलीजीले राम्रो काम गर्नु भने हामीले सपोर्ट गर्छौँ नि उहाँलाई। हामीलाई के को टन्टा छ, के को विरोध गर्नु छ? गलत काम भएपछि त विरोध गर्नुपर्छ। प्रजातन्त्र भनेको त्यही त हो नि। प्रजातन्त्रमा गलतको विरोध, सहीको समर्थन। सपनाको व्यापारी नै भन्छ नि म उहाँलाई त, सपना व्यापारी, खरिदार हामीहरू सधैँ छौँ, सपना किन्छौँ होइन। अस्ति उहाँको एउटा कार्टुन भाषण लाग्थ्यो, म त सुनेर नि हाँसो लाग्यो। अब पूर्व रेल, पश्चिम रेल, उत्तर रेल, दक्षिण रेल, रेले रेल, रेले रेल। अब हामी जनताले त के गरिरहेको छ, काठमाडौँमा हर्न नबजा भने जनताले अर्को दिनबाट बजाउनु छाडिदिए, नेताहरूले गर्छ। अहिले चाहिँ त्यत्रो वाइट बडी काण्ड भयो, वाइट बडी किनेर ल्यायो भने अहिले किस्ता तिर्दैन भनेर आउँछ, रिस उठ्दैन। पश्चिमाहरूले चारवटा स्ट्राटेजीमा काम गरे हो होइन। पहिला राजतन्त्र हटाउनु थियो हटाए, धर्ममा लडाउनु थियो लडाए, अनि भाषागत र जातिगत विभिन्न मत भिन्नता ल्याउनु थियो ल्याए होइन, शिक्षा भ्रष्ट पारे, तेस्रो तिन सके। अब चौथोमा यिनीहरू लागिरहेछन्, यिनीहरूले आर्थिक रूपले हामीलाई हतोत्साहित गराउने हो। म जस्तो सबै व्यापारी हो, मैले यसलाई 3 दिनभित्र उडाइदिन्थेँ मैले गभर्मेन्टलाई।
नमस्ते दर्शकवृन्द, तपाईहरुले चाहिँ स्क्रिनमा देखिसक्नु भएको छ आज हामीसँग कुराकानी गर्नको लागि तथागत स्वामीज्यू तथा उद्योग व्यवसायी केशव विक्रम खड्का हुनुहुन्छ। उहाँलाई स्वागत गरिहालौँ। नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्कार, गुरु कृपा छ।
के छ अब यहाँले पछिल्लो समय विभिन्न विषयमा धारा प्रवाह रूपमा कडा रूपमा चाहिँ आफ्नो आवाजहरू चाहिँ एउटा व्यवसायीले एउटा उद्योगीले उद्योग गर्नुपर्ने बेलामा आवाजहरू चाहिँ जनता समक्ष पुर्याइरहनु भएको छ, यो खास किन सर?
नेपाली जनतालाई यथार्थ के हो भन्ने कुरा र विश्लेषण आफ्नो जुन दृष्टिकोण छ, धारणा छ, त्यो चाहिँ भनिदिनु पर्ने अवस्था भएकोले म बोलिरहेको छु। मैले बोल्दाखेरि धेरैले आपत्ति पनि गरे, एज अ उद्योगी भएको नाताले यसरी नबोल्नुहोस् पनि भने, सन्यासी भएको नाताले नबोल्नुहोस् भने। तर हामीहरू ओशोको सन्यासीहरू, जोरबहादुर बुद्ध भन्छौँ हामीहरू, संसारमा पनि हिँड्ने, सन्यासको मार्गमा पनि हिँड्ने भएकोले अब बोल्नु जुन आफूले भोगिरहेको कुरा बोल्ने त हो नि। किनकि देश त आखिर सन्त, म सन्त भएर भोलि बुद्ध भयो भने हाम्रो हो होइन, संसार गऱ्यो भने हाम्रो हो, यसैमा बाँच्नु छ, यसैमा मर्नु छ, हामीलाई वातावरण त चाहियो नि। अब त्यो वातावरण जुन प्रतिरोध आउँछ मनमा त्यो व्यक्त गर्ने हो, किनकि समस्या त सबैलाई छ र हाम्रो चिन्तनको स्तर र चिन्तनको दृष्टिकोण फरक पऱ्यो भने सबैलाई राम्रो होला भन्ने लाग्छ र मेरो आफ्नो विचारलाई म प्रवाहित गरिरहेको छु।
बोलिरहनुहुन्छ, तपाईँलाई कसैले तपाईँको आवाज अलि बढी भयो है भन्ने खाले फोन सोन केही आएको छ कि छैन अहिलेसम्म?
छैन, मैले त्यस्तरी भन्ने कुरो पनि भएन, भने पनि मैले सत्य बोलिरहेको छु, मलाई डर पनि छैन त्यसमा।
बोल्नमा डर पनि छैन।
म भिड्ने हो, कुरै छैन त्यसमा। गलत बोलेको छैन, गलत गरेको छैन।
पछिल्लो समय यहाँले हेरि पनि रहनु भएको छ होला मिडियामा, विप्लव पनि आउँछु भनिरहनु भएको छ वार्तामा, यो के हो, यसको बारेमा के भन्न चाहनुहुन्छ यहाँको?
राम्रो हो नि, मुलुकमा सबै जतिले आफ्नो आफ्नो राजनीतिक विचार राखिरहेछन् वा सत्ता परिवर्तन वा राजनीतिकलाई ठिक धारमा ल्याउने भनेका छन्, मिलेर हिँडेको राम्रो हो नि। देश त सबैको हो नि त होइन। अब हत्या हिंसाहरू हुनु भएन, युद्ध हुनु भएन, नेपाली नेपाली लड्नु भएन। हामी त विदेशीसित लड्नुपर्ने ठाउँमा आपसमा लडिरहेछौँ, यो त राम्रो होइन होइन। तर पनि यो म चाहिँ के भन्छु भन्दाखेरि यदि क्रान्ति गर्ने भने त पहिला पनि माओवादी के अरे जुन जनयुद्ध भन्ने भयो त्यसलाई म तथाकथित भन्छु होइन। त्यसमा खालि आम जनतासित रिलेसन कसैले पनि राम्रो राख्न खोजेन क्या, सरकारी पक्षले पनि खोजेन, त्यो तिनीहरूले पनि खोजेन। उनीहरूले नखोज्ने कारण अर्कै थियो, अभिष्ट अर्कै थियो, यतापट्टिकोले पनि गरेन, सरकारी पक्षले पनि गरेन। त त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट, नकारात्मक प्रभाव हामी नेपाली जनमानस फुटेर भएको छ। किनकि म के भन्छु भन्दाखेरि यो देशमा यो आजको स्थिति, यो दुर्दशाको जिम्मेवार त एउटा सामान्य सिपाही वा एउटा सामान्य राजनीतिक कार्यकर्ता वा वडा स्तरको कार्यकर्ता, स्कुलको मास्टरहरू त होइन नि, होइन। यो देश बिगारेको त नेताहरूले हो, ठुल्ठुला व्यापारीहरूले हो, ठुल्ठुला चाहिँ उच्च स्तरका कर्मचारीले हो। तिनीहरूलाई त कसैले पनि केही पनि गरेन। सामान्य मान्छेहरू, अब सामान्य बिचरा मास्टरहरू, सामान्य चाहिँ अब वडा अध्यक्ष, वडा कार्यालयका स्तरका कार्यकर्ताहरू मारिए, होइन। अब आज बिचरा जसले देश भनेर लडे, किनकि म माथिल्लो स्तरका नेताहरूलाई मैले केही पनि भन्दैन, होइन, उनीहरूलाई जनताले आफै चिनिसकेका छन्। तर तल्लो स्तरका जति पनि कार्यकर्ता थिए जसले लडे, त्यो त देश भनेर लड्यो नि। उनीहरूले त देशलाई बनाउनुपर्छ, यो देशमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भनेर देशै सम्झेर लडे, एकदम सच्चा मनले बिचराहरू भिड्या जस्तो लाग्छ क्या मलाई। अनि उनीहरू आज उनीहरूको स्थिति के छ हेर्नुहोस् न त, होइन। अब फेरि पनि त्यो कुरा भयो भने जसले आज अपराध गरिरहेछ, देशलाई डुबाइरहेछ, यत्रो भ्रष्टाचार गरिरहेछ, होइन, अन्याय गरिरहेछ देशमा, तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर म भन्छु क्या विप्लवजीहरूलाई पनि। नभए उहाँहरू पनि धारमा आएर राजनीति गरेर भइहाल्यो नि, किन लड्नु हामी भने कुरा त्यसो हो, त्यही भएर बोल्छु हामी लड्नु हुँदैन, होइन।
हामी नलडौँ, विप्लव पनि वार्तामा आउनुपर्छ, मिल्नुपर्छ सरकारसँग भन्नुहुन्छ।
सरकारले मिल्ने वातावरण ल्याउनु पर्छ नि त। अब कार्यकर्ता मारिदिने, अब इरिटेट गर्ने कुरा त हो नि। जस्तो पहिला गिर्जाले गर्यो नि त, किलोटी सेरा चलाएर मान्छेलाई बागाबाग गराएर आखिर गएर होइन फाइदा कसलाई भयो त? विदेशीलाई भयो। हामी त मऱ्यौँ, नेपाली मरे पनि आर्थिक रूपले पछाडि पऱ्यो, यत्रो दुनियाँभरिको घटना घटिरहेछ। त बुझ्नु त पऱ्यो, जनताले पनि बुझ्नु पऱ्यो कि सत्य के हो। त्यो सत्य बुझुन् भनेर म बारम्बार बोलिरहेको छु। मेरो अरू खास अभिष्ट केही छैन। मैले चाहिँ भोलि गएर चाहिँ देशमा नेतृत्व लिन्छु, म राजनीति गर्छु भन्ने मेरो केही अभिष्ट छैन। म एकदम सामान्य मान्छे हो, होइन। तर भित्र देश भएकोले म देश बोकेर हिँडेको छु। मलाई चाहिँ चित्त बुझ्दैन, चित्त नबुझेको कुरा म बोल्छु, म बोलिरहेको छु।
बोलिरहनुहुन्छ होइन। र पछिल्लो समय एकले अर्कालाई बहुतै आरोप प्रत्यारोप छ, चाहे भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने अभियन्ताहरू बीच होस् अथवा जति पनि राजनीतिक दलहरूमा छ, कसैले सिआइएको एजेन्ट, कसैले रको एजेन्ट, कसैले के को एजेन्ट, यो खास किन एकअर्कामा यति धेरै आरोप प्रत्यारोप किन सर?
अब यसका दुईटा कुरा छन्, यो यथार्थ पनि हो, होइन, यो अब फुर्सदका कुरा पनि हो। किनकि आगो नभइकन धुवाँ त आउँदैन नि त, होइन। कतै धुवाँ आउनलाई त आगो त चाहियो नि। अनि केही त होला नि त। राजनीतिक नेतृत्वमा बसेकाहरूले यस्तो नगर्दै भए त आज यो कुरो त आउँदैन। कोही रको एजेन्ट, कोही सिआईको एजेन्ट, कोही चिनको एजेन्ट, कोही युरोपियन युनियनको एजेन्ट, कोही एजेन्ट एजेन्ट भयो क्या यहाँ। यो चाहिँ के छ भन्दाखेरि विनाशको बाटो हो।
भनेपछि एजेन्ट एजेन्ट मिलेर नै देश बिगारेका हुन् भन्दा फरक परेन।
पर्दैन, सही कुरा हो त। किनकि सबै कुराहरू त हेर्न हुन्छ नि त। यसको जस्तो के हुन्छ भन्दा राजनीतिमा यो कुराले कसको अभिष्ट सिद्ध हुन्छ त भन्ने कुरा छ क्या। कसैले जस्तो कसैको हत्या हुन्छ, त्यो हत्यापछि फाइदा कसलाई छ? वा कोही हराउँछ, होइन, हट्छ, त्यसपछि फाइदा कसलाई छ त? सत्ता परिवर्तन हुन्छ, कसलाई फाइदा छ त? यो त सामान्य कुरा हो नि त। अब मान्छेले त बुझ्नु पर्यो नि त, होइन, यस्तो कुरा यसरी आइरहेछ भनेर देशलाई यसरी डोराएर उहाँहरूले आजको रसातलमा पुर्याउने जुन जमर्को भइरहेछ, सच्चा नेपालीलाई कसलाई चित्त बुझ्यो होला र? कसैलाई पनि, तपाईँलाई पनि चित्त बुझेको छैन होला। अब त्यस कारणले बोल्ने हो, कुरा गर्ने हो। तर एक आरोप गरिरहेछन्, उनीहरूले नगर्नु पर्ने हो र आरोप लगाएर खण्डन गर्नु सक्नु पर्यो, इमान्दार भएर बस्नु सक्नु पर्यो। त्यो चाहिँ छैन। अब त्यो चाहिँ मसिनो झिनो मसिनो स्वरले कुरा गरेर त हुँदैन नि त, स्ट्रङ एभिडेन्सवाला हो नि त। जस्तो
भनेपछि यहाँ जति पनि नेताहरू छन्, जति पनि यो विभिन्न एजेन्डा बोकेर हिँडिरहेका छन्, तिनीहरू चाहिँ केही न केहीका एजेन्ट हुन् भन्नुहुन्छ तपाईँ?
मैले 100%लाई त आरोप मैले भन्न मिल्दैन, होइन, तर अधिकांश चाहिँ स्थिति त्यस्तै छ। भारतीय चाहिँ एउटा सामान्य सेक्सन अफिसरसित रिलेसन राख्ने सांसदहरूले, मन्त्रीहरूले, भारतीय राजदूतसित रिलेसन राख्ने, होइन, अब त्यस्तै अरू अरू दूतावासमा धाउने, अरू अरू संस्था मार्फत काम गर्ने, अरूका चाहिँ अभिष्टहरू ल्याएर नेपालमा लादिने त हाम्रो त माग होइन नि। राज संस्था हटाउने माग होइन, हिन्दू धर्म हिन्दू राष्ट्र हटाउने माग होइन, सङ्घीयता हाम्रो माग होइन। यस्तो यस्तो एजेन्डा आइरहेछ हामी कहाँ, जसले हामीलाई बिगार्नु बाहेक केही पनि गर्दैनन्। के भन्ने त, भन्नै पऱ्यो त्यो कुरा। किनकि नेपालमा सङ्घीयता के चाहियो, किन चाहियो? एउटा सानो प्लेटलाई तपाईँ टुक्रा गरेपछि के हुन्छ? यो त सानो हो नि त, देश कत्रो छ र, होइन? एउटा भारतको उत्तर प्रदेश राज्य जत्रो पनि छैन,
यसो भनिरहँदा फेरि कतिजना चाहिँ सङ्घीयता नभएरै देश चाहिँ विकास नभएको भन्नेहरू पनि त छन् नि।
ती सबै दलाल हुन्, तिनी सबै विदेशी दलाल हुन्
सङ्घीयता भएर विकास हुन्छ भन्नेहरू दलाल हुन्।
100%। नेपाललाई सङ्घीयता खर्च थेग्नु पनि पर्यो पहिला कुरा त। र यो त कहाँ हो भन्दाखेरि जहाँ ठुलो टेरिटोरी छ, ठुलो जस्तो अमेरिका छ, एउटा किनारबाट अर्को किनार जानलाई 5 घन्टा प्लेनमा उड्नुपर्छ, हामी 5 घन्टा यहाँबाट सिङ्गापुर पुग्छौँ, ठिक छ नि, अझै लाग्दैन त्यति। भनेपछि त्यो देशलाई ठिक छ, रुस जस्तो देशलाई ठिक छ, जसलाई चाहिँ जानलाई रुसबाट न्युयोर्क पुग्नु र रुस एउटा चाहिँ मस्को लेनिनग्राडबाट तपाईँको चाहिँ भ्लाडिभोस्टोक पुग्नुलाई उति नै टाइम लाग्छ। भनेपछि त्यस्तो देशमा ठिक छ। हाम्रो जस्तो देशमा जहाँ चाहिँ बिहान उठेर दाँत माझ्दै हिँड्यो भने बोर्डर पारी गरेर भारत छिरिन्छ, यसो मुख धुँदै हिँड्यो भने कुल्ला गर्दै चिन पुगिन्छ, त्यस्तो देशमा पनि संहिता चाहिन्छ भन्ने।
तर सङ्घीयता त भयो नि त होइन, सङ्घीयतामा त गयो नि त होइन, लादियो नि त होइन।
संहिता त लादियो लादियो नि, लादियो
त्यति लाद्ने नेताहरू नि हुन् भनेपछि सबै दलाल हुन् त सर नेताहरू?
100%। तपाईँ हामीले मागे त होइन नि त, हामीले त चाहना त आर्थिक उन्नति होस्, नेपाल गरिबीबाट बाहिर उठोस्, हामीहरू चाहिँ शिक्षा पाऊँ हामीले होइन, सुखी जीवन होस् भनेर हो नि त गरे त। तर हामीलाई कहाँ लगेर राखेछ भन्दाखेरि धर्ममा लडाएर लडाएर बसिरहेछन्, सङ्घीयतामा लगेर गए, खर्चै छैन, खर्च उठ्दैन, करमाथि कर थपेका छन्, करमाथि कर थपेका छन्, जनतालाई हरेक ठाउँमा एउटा सामान्य किसानले गाई पाल्ने भैँसी पाल्ने किसानलाई कर तिर्नु परिरहेछ। त त्यस्तो अवस्थामा उद्योग व्यवसायको त कुरै नगरौँ, कसरी चल्छ यो देश होइन? उनीहरूले अरूको पश्चिमाहरूको चाहिँ इसारामा यो गरिरहेछन्। पश्चिमाहरूलाई त नेपाल जति कमजोर गराउनु छ उनीहरूलाई उति फाइदा छ, किनकि चिनलाई हेर्नु छ उनीहरूले। अब यतापट्टि भारत छ, भारत पनि बढिया छ, तर भारतले एउटा कुरो के बुझ्दैन भने चिन नष्ट भयो भने नेक्स्ट पालो त्यसैको, त्यसलाई नष्ट, भारतीय त छिटो नष्ट भइहाल्छ, चिन जस्तो स्ट्रङ will power भएको नेताहरू त्यहाँ छैनन्, मरिहाल्छन् तिनीहरू। अब यो चाहिँ निश्चय पनि हाम्रो चाहना नभएको कुरा हो। अब संहिता आयो, हिजो संहिता होइन, जातीय राज्य भए के गर्न सक्थ्यो हामी, केही पनि गर्न सक्थ्यौँ। 14वटा जातीय राज्यमा गराउने त भन्यो भने त नेवा ताम्सालिङ चाहिँ होइन, के के हो के के हो अब त होइन।
धेरै छ होइन। त्यस्तो कुरा छ। अब यो गगन थापाको कुरा पनि, गगन थापाले केही दिन अगाडि अस्ति फ्राइडे होला फेसबुकमा आएर अनलाइनहरूमा न्युज आएछ यो चाहिँ यस्तो हो भनेर स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो। उहाँको केसमा के भन्न चाहनुहुन्छ?
एउटा दुःखद कुरा हो क्या, गगन थापा एउटा होनहार चाहिँ नेता हो काङ्ग्रेस पार्टीको होइन, युवा नेता हो, तर उसका कृत्यहरू पनि चित्त बुझ्ने खालका त छैनन् नि। उसलाई उहाँले जुन गर्नुहुन्छ त्यो विकिलिक भनेको त्यो हावादारी गफ होइन क्या, हाम्रा नेताहरूले गफ गरे जस्तो होइन क्या, त्यो स्ट्रङ एभिडेन्सियल प्रुफ हो क्या, बुझ्नु नि, एभिडेन्स हो क्या, प्रुफ हो त
त्यहाँ चाहिँ अरू नेताहरूको बारेमा पनि राखिएको छ, अरू नेताहरूले पनि त्यो इन्फर्मेसन दिने कुराहरू आफ्नो आफ्नो पद छ भनेर भन्दै हुनुहुन्थ्यो।
छ। उसले संसारमा जहाँ पनि चाहिँ उसले लिक गरेको छ अमेरिकन चाहिँ ऊ विकिलिकले, स्नोडेनको हो नि विकिलिक त एकदम 100% प्रुफ छ। त्यो त उसले आफ्नो घरबाट बनायो होइन क्या, उसले त अमेरिकन डकुमेन्ट उसमा पेन्टागनमा छिरेर त्यहाँबाट चाहिँ उसले डकुमेन्ट ताने हो। ऊ त चाहिँ ह्याकर हो नि त, विकिलिक त ह्याकर हो नि।
विकिलिक्सले। हजुर,
उसले उसको ह्याक गरेर सबैको, उसले सिआइएले अमेरिकन सरकारले यो दुनियाँलाई नष्ट पार्नलाई के के भूमिका खेल्दैछ भनेर उसले गरे हो। उसको त ज्यानमाथि खतरा छ, ऊ त बिचरा भागी भागी हिँडिरहेछ, अमेरिकालाई पायो भने त मारिदिन्छ उसले।
भनेपछि गगन थापाले गल्ती गरेका छन्
म त विकिलिकको कुरालाई गलत चाहिँ भन्दिनँ, तपाईँले कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, तर यस्तो नहुनु पर्ने देशको दुर्भाग्य छ क्या। कि अब त्यहाँ गगन मात्रै छैन नि त, त्यहाँ त थुप्रैको नाम आएको छ, थुप्रै होइन तमाम छन् नि, सबै छन् क्या। कस्तो दुःखद कुरा छ, यो देशको माटो, यो देशमा जन्मेर यो देशप्रति द्रोह गर्ने त्यहाँ दण्डहीनता छैन क्या। यो देशमा देशद्रोहीलाई त उडाइदिनु पर्ने हो कि, त्यस्तो हो नि। तपाईँको बुझेर तपाईँलाई सुनेर अचम्म लाग्ला, 2014देखि 2016सम्म चिनले यस्तो अभियान चलायो, टप चाहिँ सिआइएको एजेन्डा अफिसमा गएर सुट गरिदियो, तैँले यो गरेको थिइस्, गरेको थिएन, ल कुनै सुनवाई नै छैन, त्यहीँ नै मारिदियो सबको अगाडि होइन। अहिले पेन्टागनसित चिनले के गरेको छ सूत्रधारै छैन क्या। That should be done क्या, because आफ्नो देश त बचाउनु पऱ्यो नि,
भनेपछि नेपालमा पनि त्यो आवश्यक छ।
एकदम आवश्यक छ नि। गद्दारहरूलाई त मारिदिनै पर्छ क्या। म त एकदम यसमा त एकदम ओपन छु, देशलाई जसले बिगारिरहेको छ तिनीलाई they have to be kill, shoot out, आमै कामै छैन यिनीहरूको। यस्तो द्रोह हुन्छ, करोडौँ करोड जनताको एउटा अस्तित्वको कुरा छ, जीवनको कुरा छ, यस्तालाई ध्वस्त बनाउनेहरूले उनलाई किन छोड्ने? उनीहरूलाई त नमस्कारै गराइदिनुपर्छ, सकल परिवार जेल हालिदिनुपर्छ, उनीहरूलाई चाहिँ हटाइदिनुपर्छ दुनियाँबाट।
अनि यी सबै नेताहरूलाई हटाउने अनि सुट गर्ने भन्दाखेरि हजुरलाई यस्तो किन बोल्यो भनेर फेरि आउला नि त थ्रेट।
होइन के भएको कुरा, मैले अपराधी छ भने नै हान्ने हो, अपराधी छैन भने उनलाई किन गर्ने कुरा? अपराधीलाई पो भनिरहेको छु त, जो जसले दलाली गरिरहेछ, विदेशी एजेन्ट भएर काम गरिरहेछ, उनलाई त संसारमा हरेक ठाउँमा हेर्नुहोस् के हुन्छ भन्दा एन्टी स्पाई चाहिँ नि ऊ हुन्छ, काउन्टर स्पाई युनिट हुन्छ, they suit, यहाँ त चान्सै छैन। जो जसले थाहा पाउँछ उनीहरूलाई they suit, कोही पनि।
तपाईँ नाम तोकेर भन्न सक्नुहुन्छ यो यो नेताहरू चाहिँ दलाल छन् भनेर?
त्यसरी त अब मैले मसित त्यसरी नसोध्नुहोस् होइन, अब त्यसो होइन, तर मैले नेताको मात्रै कुरा गरेन, कर्मचारी, व्यापारी जो पनि छन् समाजमा, जसले विदेशी हुन्डी खाइरहेछ, विदेशीको दलाली गरिरहेछ र यो देशमा उसको एजेन्ट भएर काम गरिरहेछ, ऊ त नेपाली होइन नि त।
जति पनि हजुर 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 हजुर
त्यस्ता गद्दार त देशद्रोही हो नि त। देशद्रोहीलाई किन छोड्नु? त्यो त स्ट्रिक्ट हेर्नुहोस्, दण्ड विधि, दण्ड चाहिँ प्रक्रिया चाहिँ कडा हुनुपर्छ है शासन गर्नलाई। तपाईँलाई आफ्नो अस्तित्व त जोगाउनु पऱ्यो नि। यहाँ त हाम्रो अस्तित्वको कुरा पो कुरा आएको छ त होइन। हाम्रो अस्तित्वलाई चाहिँ हामीले त जोगाउनु त हाम्रो अधिकार हो नि, हाम्रो मानव अधिकार हो त होइन, हामी बाँच्नु परेन।
पक्कै पनि त्यो हाम्रो अधिकारको कुरा हो। पक्कै पनि। र पछिल्लो समय बाढी पहिरोले गर्दाखेरि धेरैजनालाई एकदमै गाह्रो भइरहेको अवस्था छ। अब यो आउँछ भनेर पनि थाहा हुन्छ, तर आउने वातावरण पनि यहाँकै व्यक्तिहरूले गरेका छन्, यहाँकै मान्छेहरूले गरेका छन्। नियम कानुन विपरीत हो कि नियम कानुन भई भई पनि नटेरेर यो आज प्रकृतिको विपत्ति हामीले सहनु परेको हो सर?
प्रकृतिको कुरा त अब प्रकृतिसित खेलबाड गरेपछि प्रकृतिले आफ्नो बल देखाइदिइहाल्छ। मेरो कपाल सेतो छ नि, म कहिले पनि कालो लाउँदैन क्या, किन लाउनु भन्छ। मैले त्यो सेतो बनाउने बलियो छ, बलियोसित म किन लड्नु होइन त। त्यस्तै हो, प्रकृति बलियो छ, प्रकृतिलाई चाहिँ नि चलाउनु हुँदैन, प्रकृतिलाई आफ्नो ठाउँमा राख्नुपर्छ। अनावश्यक रूपले हामीले दोहन गरेर प्रकृति के गर्लाई गर्छौँ। आज मेरो क्षेत्र भैरवा, म भैरवातिर बस्छु होइन, 700 रुपियाँ ट्रकमा, ट्रकका ट्रक दिनको 150, 200, 300, 400, 500, 1000 ट्रक गिट्टी बालु भारत निकासी भयो। आज हाम्रो हालत के छ? हामी भैरवामा चाहिँ हामीले 30,000 रुपियाँ ट्रकमा चाहिँ बालु गिट्टी किन्नुपर्छ। र वातावरणीय विनष्टको त कुरै नगरौँ, कति विनष्ट भयो। कसैलाई पनि यसरी कसैले पनि कसैलाई शोषण गर्नु चाहिँ हुँदैन, त्यो प्रकृति हो, उसैको अन्डरमा हामी बस्नु छ। प्रकृतिसित हामीले सक्छौँ, उसलाई उसको चाहिँ सन्तुलन हामीले बिगारिदिने बित्तिकै त उसले त सन्तुलन गर्न खोज्छ नि, त सन्तुलन गर्ने क्रममा मान्छेलाई हटाउने हो क्या उसले।
तपाईँ एक सफल उद्योग व्यवसायी हुनुहुन्छ होइन? अब तपाईँको केसमा कर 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 भनिरहनु भएको छ होइन? तपाईँलाई त्यो उद्योग व्यवसाय गर्नलाई पनि असाध्यै गाह्रो वातावरण छ नेपालमा, त्यत्तिकै विदेशिँदैनन् नेपालीहरू, बाध्यता छ, रहर मात्रै हुँदैन। र के छ अब पछिल्लो समय चाहिँ यो जुन यो विष खाइरहेका छौँ भन्ने कुरा थियो, यो त वर्षौँदेखि हामी खाइ नै रहेका थियौँ, बल्ल थाहा भएको। नेपालमा पनि मापदण्ड हुन्छ जस्तो लाग्दैन, कुनमा कति बिउ कति मल प्रयोग गर्ने, यस्तो कुराहरू आइरहेको छ। के भन्नुहुन्छ तपाईँ?
अब मैले त अब भनेको छु बारम्बार कि सरकार त भनेको आमा बाउ हो नि त, गार्जियन हो नि हाम्रो। सरकारमा बसेका मान्छेहरूलाई यति सोच्ने क्षमता छैन, उहाँ सरकारमा जान हुँदैन क्या। म त सोझो छ एक त हिसाब मेरो त, तपाईँलाई क्षमता छैन भने तपाईँले नगर्नुहोस् त्यो काम, अरूलाई दिनुहोस्, अरू योग्य छन् यहाँ आउँछन् होइन। अब मन्त्री हुने बित्तिकै स्त्री गर्भदेखि लिएर भूगर्भसम्मका कुरा गर्न थाल्छन्, जुन दिन हट्छन् त्यसपछि उनलाई केही पनि आउँदैन, दुनियाँ थाहै छैन उनीहरूलाई केही पनि। उनलाई एउटै कुरो थाहा छ, 15 दिन भयो भने मन्त्री पायो भने 7 पुस्ता तार्ने खाइदिने, देश डुबाइदिने, बर्बाद पारिदिने। उनलाई के गर्नुपर्छ भन्ने कुरो थाहा छैन। मैले अहिले चाहिँ नि मलाई एउटा सबभन्दा मलाई प्रभाव गरेको नेता संसारमा कोही छैन, हिटलर हो क्या होइन। हिटलरका अँध्यारो पक्ष नै होला त, उज्यालो पक्ष के थियो भन्दा उसले एउटा बर्बाद पारिएको जर्मनलाई उसले स्वर्ग बनाइदियो, ठिक छ
नेपालमा हिटलर आवश्यक छ,
होइन। अब कुरा गर्न दिनुहोस् है त। अहिले पुटिन रुसलाई त्यस्तै गराइसकेको थियो पश्चिमाहरूले। पुटिन आएर रुसलाई यसरी उसले चाहिँ अहिले माथि ल्याइदियो कि अहिले रुस मान्छे आत्मविश्वास र गर्वले भरिएका छन्। भनेपछि गरे त हुने हो नि त। उसको सिद्धान्त के छ र? विरोध त उसलाई केही केही गर्छन् नि, विरोधी त जहाँ पनि हुँदो रहेछन् होइन, विरोधी छन्।
जस्तोको पनि विरोधी त भइहाल्छ।
राजा महेन्द्र जस्तोको विरोध गर्छन् यहाँ, जसले चाहिँ यो देशलाई यसरी जोगाउनु भयो विदेशी आक्रान्तहरूबाट, भारतको कुदृष्टिबाट संसारमा परिचित गराएर, देशमा विभिन्न किसिमका चाहिँ सुधार गरेर आत्मनिर्भर गराएर, नोट नेपालमा नोट नेपाली रकम र मोरु चल्थेन त्यतिखेर, मोरु भन्थे होइन, भारु चल्थ्यो, भारु र मोरु भन्थे, अहिले नेहरू भन्छन्, त्यतिखेर मोरु भन्थे, चल्थेन। अब चाहिँ किताब नेपाली चाहिँ पाठ्यक्रम पुस्तक थिएन हामीसित होइन, नेपाली बजारमा चाहिँ भारतीय मुद्राहरू चल्थ्यो, बसाइसराईमा भारतीयहरूको चाहिँ नहोस्। अरे उहाँले गरेका कुरा के के छ के के छ होइन, उहाँले कुरा गरेका के के छ के छ, तर उहाँलाई गाली गर्छ। विरोधी त जहाँ पनि हुँदो रहेछन् क्या। अब पुटिनका पनि विरोधी होला तर कसले के गर्यो भन्ने कुरा त हो नि। आज ओलीजीले राम्रो काम गर्नु भने हामीले सपोर्ट गर्छौँ नि उहाँलाई। हामीलाई के को टन्टा छ, के को विरोध गर्नु छ? गलत काम भएपछि त विरोध गर्नुपर्छ। प्रजातन्त्र भनेको त्यही त हो नि। प्रजातन्त्रमा गलतको विरोध, सहीको समर्थन होइन। जस्तो ओलीको सरकारले विषादी पदार्थ रोक्यो, समर्थन गर्ने हो हामीले, सबै नेपालीले गर्नै पर्छ। पार्टी भन्ने कुरै छैन, हाम्रो सरकार हो, हामीले गर्नै पर्छ। तर खुट्टाकोमा विरोध गर्नै पर्यो होइन। अब भारतीय नागरिकलाई नागरिकता बाँड्ने कुरा विरोध गर्नै पर्यो, रोक्यो भने समर्थन गरिदिन्छौँ हामी। त्यसको निम्ति गर्ने हो नि त। हामीलाई फलाना नै चाहिन्छ भन्ने त छैन नि। उहाँहरूले बुद्धि पुरा भइहाल्यो नि। उहाँहरू चाहिँ नि तपाईँको चाहिँ नि करोडौँको पानी ल्याएर खानुहुन्छ विदेशबाट आफू चाहिँ नि, कि उहाँहरू मात्रै मान्छे हो, अरू जनता मान्छे होइन? एउटा राष्ट्रले एउटा चाहिँ नि राजधानीलाई पानी खुवाउनु सक्दैन। करोडौँ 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 करोडौँको अरबौँको चाहिँ भ्रष्टाचार गर्छ, केही पनि हुँदैन। त कुरा त चल्ला नि त, कुरा त सोच्ला नि, सोच्ने मान्छेले त गरिहाल्छ नि कुरा, होइन त।
सपना मिठा मिठा देखायो।
सपनाको व्यापारी नै भन्छु नि म उहाँहरूलाई त, सपना व्यापारी, खरिदार हामीहरू सधैँ छौँ, सपना किन्छौँ होइन। अस्ति उहाँको एउटा कार्टुन भाषण लाग्थ्यो, म त सुनेर नि हाँसो लाग्यो। अब पूर्व रेल, पश्चिम रेल, उत्तर रेल, दक्षिण रेल, रेल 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 रेल, अब पोखरा रेल आएपछि पोखराबाट चाहिँ नि बेनी रेल आउनु पऱ्यो, बेनी रेल आएपछि चाहिँ नि कुस्मा भएर जानै पऱ्यो। अब कुस्माबाट रेल गएपछि कुस्मामा त स्टेसन भइहाल्यो। अब तर ताली पिट्छन्, कस्ता उल्लु हुन् जनता पनि उल्लु, त्यो नेताको त कुरै छाडौँ, प्रधानमन्त्री जस्तो मान्छेले त्यस्ता कुरा गर्छ।
बिर्सन। पानी जहाज, रेल, पानी जहाजका कुराहरू यता कुरा स्तर पहिला हेर्नु पर्यो।
भन्नुहोस् न, भने हाम्रो स्तर हेर्नुहोस् न। हामी त धन, त्यो धनमा मात्रै गरिब छैनौँ क्या, हामी त हरेक कुरामा गरिब छौँ भने हाम्रो त्यो मानसिक स्तर हेर्नुहोस् न। त्यो एउटा प्रधानमन्त्री जस्तो मान्छे त्यस्तो हावादारी गफ गर्ने हो, रेले रेल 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 अनि स्टेसन ह्यात कुरा गरेर साध्यै छैन, वाक्क लाग्छ भन्ने कुरा गऱ्यो भने त। हामी जस्ता सेठ मान्छे यत्रो रोजगार दिइरहेछौँ, यत्रो कर तिर्छौँ, हामी जस्ता मान्छे पलायन गर्न खोज्छौँ भने देशलाई राम्रो हो? देश कसले बनाउँछ? उद्योग व्यवसायले बनाउने हो, उद्योगले बनाउँछ, व्यवसायले बनाउँछ, वैज्ञानिकले बनाउँछ होइन, तपाईँको श्रमिकले बनाउँछ। सबै पलायन भएर के हो भने त श्रमिक यहाँ नेपालमा श्रमिक छैन। अनि पलायन भएर उद्योगिक व्यवसाय पलायन भयो भने कर कसले तिर्छ? राजस्व कहाँबाट उठ्छ? यिनीहरूले के खान्छन्? मान्छे लुसेर खाने हो, मान्छेको नेपालीको लास खाने होइन? त्यस्तो त होइन, सोच्नु त पऱ्यो नि त। उद्योगिक व्यवसायलाई कसरी जोगाउने, कसरी आफ्नो चाहिँ आर्थिक समृद्धि माथि गर्ने, गर्नुहोस् न, हामी सपोर्ट गर्छौँ नि तपाईँहरूलाई। हामी जनताले त के गरिरहेको छ, काठमाडौँमा हर्न नबजा भने जनताले अर्को दिनबाट बजाउनु छाडिदिए, नेताहरूले गर्छ। अहिले चाहिँ त्यत्रो वाइट बडी काण्ड भयो, वाइट बडी किनेर ल्यायो भने अहिले किस्ता तिर्दैन भनेर आउँछ, रिस उठ्दैन? कसैले पनि केही गर्दैन क्या। समस्या त्यो भयो कि यहाँ दण्डहीनता भयो, दण्ड हुनुपर्छ क्या। मैले अहिले त्यही भएर सुट आउट गर्नुपर्छ भन्ने कारण थियो। दण्ड भयो भने मान्छे डराउँछ नि, दण्ड भएन भने मान्छे उच्छृङ्खल हुन्छ। उच्छृङ्खलको स्थिति छ आज नेपालमा।
राजतन्त्र राजतन्त्र भनिरहेछन् मान्छेहरू, वाक्कै भएर भनेका हुन् कि यो आवश्यक पनि छ सर?
हेर्नुहोस्, तपाईँहरूको दृष्टिकोण, मेरो दृष्टिकोण, मेरो फरक दृष्टि छ यसमा। म चाहिँ गुण मान्छु सबको, ठिक छ, मैले गुण मान्छु। मैले के भन्छु भन्दाखेरि यो देश त पृथ्वीनारायण शाहले बनाएको हो। जर्मनको एकीकरण कसले गरे? बिस्मार्कले गरे। बिस्मार्कलाई उनीहरूले बिस्मार्क महान बन्नु हुने, नेपोलियन बोनापार्टले फ्रान्स बनायो त नेपोलियन the great बन्नु हुने होइन। अनि रुसमा चाहिँ उसले लेनिनले क्रान्ति गर्नुभयो, लेनिनलाई महान बन्नुहुन्छ भने होइन। उहाँले रुसमा चाहिँ पिटर the great भनेर चाहिँ सेन्ट पिटर्सबर्गमा पिटर the great भन्ने राजाको चाहिँ सम्राटको चाहिँ अहिले पनि उहाँले पिटर the great, great त ग्रेट हो नि त। पृथ्वीनारायण शाहलाई महान बन्नलाई के आपत्ति छ? पृथ्वीनारायण शाहकोले आर्जेको देश हो यो। यो कुनै कसैको चाहिँ कार्ल मार्क्स र चाहिँ कुनै चाहिँ यो प्रजातन्त्रवादी नेताले आर्जेको देश होइन नि, यो पृथ्वीनारायण शाहले बनाएको देश हो होइन। काम चिनमा चाहिँ माओले क्रान्ति गर्यो त एक्लै गरे हो र सबैले मिलेर गरे हो नि त। तर माओको नाम आउँछ नि त, लिडर को थियो? माओले गरे, माओ जेदोङ। उनले चेयरम्यान बोल्दा पनि चेयरम्यान माओ भनेर बोल्छ, त्यो सम्मान हो। हाम्रो देशमा पृथ्वीनारायण शाहको शालिगमा थुक्छ, उनीहरूको शालिग तोड्छ। यस्ता कृतघ्न, यस्ता कुजातहरूको त यो थुथुनो काटिदिनुपर्छ क्या। पृथ्वीनारायण शाहलाई अपमान गर्नेहरू, थुक्नेहरूको उडाइदिनुपर्छ। त्यस्तै नै हुन्छ मान्छेको कृतज्ञता होइन। अनि चाहिँ तपाईँको देश त शाहवंशले बनाएको, मलाई शाहवंशका हरेक राजा राम्रो थियो म भन्दिनँ, तर राम्रोले त राम्रो भन्न त सक्नु पऱ्यो नि त।
पक्कै पनि त्यो मुटु चाहिन्छ राम्रो राम्रो भन्नको लागि पनि होइन।
होइन, मैले नराम्रो मात्रै भन्दैन नि त। मैले त भने नि त, जब गभर्मेन्टले विखाती रोक्यो मैले ठिक छ भने, भारतसित अडान लियो ठिक छ भन्ने, त्यो हिम्मत चाहियो क्या भित्र। त्यो भित्र हिम्मत, इमान्दारिता र सफा मन भएपछि हुने हो क्या।
यो धन्दाहरू पनि पछिल्लो समय चाहिँ धेरै नै बन्द भयो। यो चाहिँ बन्द गराइएको हो कि भएको हो सर?
अब पश्चिमाहरूले चारवटा स्ट्राटेजीमा काम गरे हो होइन। पहिला राजतन्त्र हटाउनु थियो हटाए, धर्ममा लडाउनु थियो लडाए, अनि भाषागत र जातिगत विभिन्न मत भिन्नता ल्याउनु थियो ल्याए होइन, शिक्षा भ्रष्ट पारे, तेस्रो तिन सके। अब चौथोमा यिनीहरू लागिरहेछन्, यिनीहरूले आर्थिक रूपले हामीलाई हतोत्साहित गराउने हो। त उद्यमी भने त कस्तो हो भन्दाखेरि एकदम हिम्मतवाला मान्छे हुन्छन् क्या, रिस्क उठाउने हो नि। इन्डस्ट्री लाउँदैमा चल्छ भन्ने छ र? छैन नि। आफ्नो घर परिवारको सारा नाम ल्याप्चे, 10 औँला खुट्टा हातको औँला ल्याप्चे लगाएर ऋण लिएर काम गरिरहेछ भने त्यस्ता मान्छेलाई प्रश्रय दिनुपर्छ नि त होइन। मैले भने नि, बारम्बार भनेको छु, चिन जस्तो देशमा, कोरिया जस्तो देशमा, जापान जस्तो देशमा, युरोपियन कन्ट्रीमा उद्योगी भनेको सरकारको ज्वाइँ हो होइन। नेपालमा उद्योगी भनेको सरकारको ससुरा हो। बिग्रेका ज्वाइँलाई नखरा सहन्छ नि बिचरा छोरीको मायाले, त्यस्तै हो नेपाल। नेपालमा बिग्रेको ज्वाइँ हो सरकार, बिचरा पीडित चाहिँ ससुरो चाहिँ उद्योगी व्यवसायी हो क्या। हामीले यिनीहरूलाई कर तिर्नुपर्ने, उनीहरूलाई केही पनि छैन, न बिजुली दिन्छ, न बाटो दिन्छ, न कुनै सुविधा दिन्छ, न केही गर्छ। करमाथि कर, करमाथि कर, तैँले यो गर्दै गर भन्छ। व्यापारी हो, लुते जात हो होइन। म जस्तो सबै व्यापारी हो, मैले यसलाई 3 दिनभित्र उडाइदिन्थेँ, मैले गभर्मेन्टलाई सत्ताबाटै बाहिर गराइदिन्थेँ, राजीनामा दिन बाध्य गराइदिन्छु। मेरो यदि कुरा नेपालको उद्योग व्यवसायीले एक ढिक्का मरेर मान्छ भने मैले 7 दिनको टाइम मागेँ, ल 7 दिनभित्र यो सरकारको म सत्तै परिवर्तन गराइदिन्छु, मलाई त्यति आँट छ मलाई। तर गद्दार जात छन्, कमजोर छन्, छेरोटे छन्, डराउँछन्। भाइ जायज कुरा गर्न के को डर छ? तपाईँ नाजायज पो गर्नुहुन्न त। तपाईँ कर छल्नुहुन्छ, डराउनुहुन्न? डराउनै पर्यो होइन। यो देश त सबैको हो नि त, नेताहरूको मात्रै होइन नि त, देश हामी सबैको, हामी सबैले मिलेर देश बनाउनु पर्छ होइन। खाडीमा गएर युवा मरिरहेछ, मलेसियामा गएर युवा मरिरहेछ, के गर्छ बिचरा? लेबर काम गर्छ, उसले के गर्छ आएर फर्केर? केही पनि गर्नु सक्दैन होइन। उसले त सिप सिक्नु पर्यो, सिप गराउनु पर्यो। यो देशमा भारतीयले आएर चाहिँ रोजगार पाउने, जति हामी रेमिटेन्स आउँछ त्योभन्दा 3 गुणा त भारतले लैजान्छ। कहिले विकास हुन्छ हाम्रो? कहिले पनि हुँदैन।
पक्कै पनि सर, एकदमै महत्त्वपूर्ण कुराकानी भयो। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हामी पछि फेरि फेरि पनि बस्छौँ सर।
हवस्, thank you, धन्यवाद Sir.
हस्, thank you.